आज जुन संसद के अरे सर्वोच्च अदालतमा जुन सिन देखिएको छ हैन, नाटक र नटङ्कीहरू, त्यो के हो भने गणतन्त्रको मलामी हो त्यो। आउने 5 वर्षभित्र नेपाल नामको देश विश्व मानचित्रमा रहँदैन, तपाईँ ठोक्वा लेखेर राख्नुहोस्। यौनजन्य अपराधलाई र यौन व्यापारलाई प्रोत्साहित गर्ने र लिगलाइज भनौँ न
मान्यता दिने।
कानुनी अधिकार दिँदैछ। किनभने यो विधेयक मैले धेरैचोटि पढेँ, यो विधेयकको पूर्ण पाठ नै सबै तरिकाले प्रतिकार गर्न हामी तयार छौँ र हाम्रो योजना आउँदैछ, त्यसलाई आउने दिनमा तपाईँहरू सबैले हेर्नुहुने।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी राष्ट्रपतिले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो अध्यादेश जारी भइसकेपछि यसको सर्वत्र आलोचना भइरहेको अहिलेको अवस्था छ भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले सर्वोच्चमा रिट हालिसकेको अवस्था छ। प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई नै अगाडि बढाउनुपर्छ भन्ने जुन किसिमको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र बाबुराम पक्षधरको जुन माग रहिआएको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद सन्दीपजी।
यतिखेर अब नागरिकता सम्बन्धी जुन अध्यादेश जारी भयो, जन्मसिद्धका आधारमा जसले नागरिकता लिए उनीहरूका सन्तानले अब वंशजको आधारमा नागरिकता पाउने जुन प्रावधान सहितको अध्यादेश जारी भइसकेपछि यतिखेर तराईमा त निकै खुसियाली मनाइँदैछ भनेर समाचारहरू पनि सार्वजनिक भए। के छ, तपाईँले कसरी हेरिरहनु भएको छ यो विषयलाई? तराईबाट तपाईँले पनि प्रतिनिधित्व गर्नुहुन्छ,
सबभन्दा पहिला त यति गम्भीर प्रश्न उठाइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद सन्दीपजी यहाँलाई, होइन।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
अर्को कुरा कि म तराईको प्रतिनिधित्व मात्रै गर्दिनँ, म देशको प्रतिनिधित्व गर्छु, पहिलो कुरा, होइन। अब रह्यो दोस्रो कुरा कि यहाँले पृष्ठभूमिमा भन्नुभएको जस्तो र अहिले प्रश्नमा जुन सोध्नुभयो यहाँले, त्यसमा जुन तपाईँले भन्नुभयो कि तराईमा एकदमै खुसियाली मनाइरहेको अवस्था छ, त्यो अवस्था वास्तविकमा होइन। तराईमा कहीँ पनि खुसियाली मनाइएको छैन, पहिलो कुरा। त्यो केही पार्टीका कार्यकर्ताहरू होइन
खुसी छैनन् तराईवासी, खुसी छैनन् यति बेला नागरिकता सम्बन्धी अध्यादेश जारी भइसकेपछि।
छैनन्, म त्यसलाई व्याख्या गर्छु, म त्यसलाई व्याख्या गर्छु, होइन। सबभन्दा पहिला त तराईवासी खुसी भएका होइनन्, त्यो मोहन ठाकुर राजेन्द्र महतो पक्षधर केही नेता कार्यकर्ताहरू खुसी भएका छन् सामाजिक सञ्जालमा, पहिलो कुरा। र केपी ओली पक्षधर जसले अहिलेसम्म नागरिकता विधेयकलाई अट्काएर राखेको थियो, त्यो नै तिनीहरू नै खुसी भएका छन्, होइन। त्यो आम जनतालाई यससित मतलब नै छैन, पहिलो कुरा। अनि यसको भन्नुको तात्पर्य के हो भने सन्दीपजी, यहाँलाई थाहा नै छ र पुरै देशलाई थाहा छ, मधेस आन्दोलनको एउटा निर्णायक शक्ति जनतान्त्रिक तराई मुक्ति मोर्चा थियो र छ पनि, होइन। र मधेस आन्दोलनको जुन माग सम्बोधन भयो भनेर जुन एउटा हौवा पिटिँदैछ सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा, त्यो वास्तविक रूपमा के हो भने नागरिकता समस्या मात्रै मधेसको मुद्दा होइन। नागरिकता समस्या लगायत धेरै कुराहरू थियो मधेसको माग अहिले पनि छ, होइन। र जुन नागरिकता समस्याको जुन वास्तविक समस्या छ त्यहाँको, त्यो सम्बोधन अहिले पनि भएको अवस्था छैन अहिले, होइन। यो नागरिकता विधेयकले जुन हिजो मात्रै राष्ट्रपतिद्वारा जारी गर्यो र नागरिकता विधेयक 2000 संशोधन प्रथम संशोधन 2078 भनेर, त्यो नागरिकता अध्यादेशले मधेस आन्दोलनको मागलाई कहीँ कतै छोएको छैन। र मधेसको, किनभने मधेसमा अहिले पनि तपाईँको 2-3 पुस्तादेखि बस्दै आएका त्यसको नाममा जमिन जथाहरू छ, त्यसले भोगचलन गर्दैछन्, होइन। र उसको नागरिकता छैन, भोटर लिस्टमा नाम छ, उसको नागरिकता छैन। त्यसलाई यो नागरिकता विधेयकले कसरी सम्बोधन गर्छ?
पक्कै पनि अहिले गरिरहेको अवस्था छैन।
पहिलो कुरा छैन, यसले त्यस्तोलाई सम्बोधन गर्दैन। त्यो ढुक्क हुनुहोस्, त्यो सबै यो आँखामा छारो हाल्ने काम भइरहेछ सत्ता स्वार्थको लागि र चुनावी स्टन्ट, होइन। त्यो चुनावी स्टन्ट गर्न खोजिएको हो।
चुनावी स्टन्ट हो यो नागरिकता अध्यादेश।
त्यो बाहेक म भन्दैछु सन्दीपजी, चुनावी स्टन्ट बाहेक भोट तान्नलाई, मधेसको भोट तान्नलाई, मधेसको सेन्टिमेन्टलाई क्यास गर्नको लागि गरिएको एउटा नितान्त निकृष्ट देशद्रोही, होइन, राष्ट्रघाती षड्यन्त्र तहत भएको यो आएको अध्यादेश हो। यो यसले मधेसको मागलाई सम्बोधन गर्दैन र मधेसको जनभावनालाई पनि सम्बोधन गर्दैन। अर्को कुरा, यो अध्यादेशले यो अध्यादेश भनेको के हो भने यसलाई मधेससित गाँसिएको छ र सामाजिक सञ्जालमा व्यापक रूपमा तपाईँको यहाँ तपाईँको साम्प्रदायिक सद्भाव बलिने गरी तपाईँको टीका टिप्पणी पनि सुरु भएको छ। सबभन्दा पहिला ठुलो कुरा के छ भने यो अध्यादेशले मधेसीलाई त गर्दै गर्दैन केही पनि होइन फाइदा, र जुन तपाईँको विदेशमा बसेका यहाँका भनौँ न केटीहरू छन्, आइमाई चेलीबेटीहरू छन् होइन, तिनीहरूको सन्तानलाई विदेशी नागरिकलाई होइन, विदेशी नागरिकलाई नेपाली बनाउने भन्दैछु म, 4-5 वटा उदाहरण म दिन्छु होइन।
विदेशी नागरिकसँग विवाह गरेको नेपाली चेलीबेटी।
विदेशी नागरिकलाई सहजै नेपाली बनाउने एउटा षड्यन्त्र तहत गरिएको कुरा हो, जसको सबभन्दा ठुलो प्रमाण के छ भने नेपाली भाषी भुटनी चाहिँ नेपाली हुन्छन् होइन। दार्जिलिङमा बस्ने नेपाली जसले नेपाली भाषा बोल्छ, ढाका टोपी लाउँछ, त्यो नेपाली कहलिन्छ होइन, त्यसले सहजै नागरिकता पाउँछन्। तिब्बती शरणार्थीहरूले सहजै नागरिकता पाउँछन् नेपालमा, तर मधेसमा वर्षौँ सैकडौँ हजारौँ वर्षदेखि बस्दै आएको भूमिपुत्रहरूले यहाँ नागरिकता पाउँदैनन्। त्यसकै निरन्तरता यो नागरिकता विधेयक हो। तेस्रो चौथो कुरा तपाईँलाई याद होला, केही महिना पहिला तपाईँको एउटा महिला अधिकारको तहत एउटा तपाईँको कानुन पास गरेको थियो होइन, कि जसलाई जससित मन लाग्छ उससित यौन सम्बन्ध राख्न सक्ने, बच्चा जन्माउन सक्ने भनेर एउटा कानुन बनाइएको छ होइन, जसलाई महिला अधिकारको तहत ठुलो लैङ्गिक समानता भयो भनेर खुब हौवा पिटिएको छ। त्यो आइएनजिओ र चर्चको इसारामा गरिएको त्यो कानुन संशोधन हो होइन। हो, त्यही कानुन संशोधनलाई वैधानिकता दिनलाई पनि यो नागरिकता विधेयक लागेको छ। यो नागरिकता विधेयकले अर्को खतरनाक काम के गर्दैछ भने हाम्रो धार्मिक, परम्परागत, सामाजिक सद्भाव, सामाजिक अनुशासन होइन लाई तोड्दै यौन व्यापारलाई होइन र यौनजन्य अपराधलाई र यौन व्यापारलाई प्रोत्साहित गर्ने र लिगलाइज भनौँ न
मान्यता दिने।
कानुनी अधिकार दिँदैछ। किनभने यो विधेयक मैले धेरैचोटि पढेँ, यो विधेयकको पूर्ण पाठ नै पढेँ मैले होइन। यो विधेयकले के भनेको छ भने बाउको ठेकान नभएका तर आमाले नागरिकता लिएका होइन, बाउको ठेकान नभएका तर आमाले नागरिकता लिएकालाई सबैलाई नागरिकता दिने भनेपछि भोलिको दिनमा यसले यौन व्यवसायलाई, जसलाई एउटा भनौँ न ढाकछोप गरेर या विभिन्न किसिमले यौन व्यवसायहरू चलाउने जुन थियो नि, त्यसलाई त उदाङ्गो पार्छ नि त। अब त्यसले बच्चै जन्माउँदाखेरि केही फरक पर्दैन, लिगल हुन्छ नि त्यसको सन्तानहरू होइन। भन्नुको तात्पर्य के हो, यस्ता यस्ता धेरै कुराहरू छन्। यस्ता हुन त नेपाल भनेको यस्तो देश हो जहाँ विदेशी नागरिक पनि प्रधानमन्त्री बनेको देश हो नि त हाम्रो नेपाल, जसको सबभन्दा ठुलो उदाहरण माधव नेपाल।
होइन, जब जब सत्ता टिकाउनु पर्छ नेपालमा परिवर्तनहरू हुन्छ, प्रत्येक परिवर्तन पछि नागरिकताको यो इस्यु चाहिँ जहिले पनि उठिरहेको हुन्छ।
त्यही भन्दैछु म।
भारतीय
यहाँ के छ भने मूलवासी जुन छन् यहाँ नेपालको जुन नागरिकता सम्बन्धीमा नागरिकता नपाएका मूल निवासीहरू होइन, तिनीहरूलाई सम्बोधन गरिँदैन। तर विदेशीको इसारामा र विदेशीहरूको इन्ट्रेस्टमा पटक पटक यो नागरिकताहरूको खेल भइरहेको हुन्छ। तर यहाँ नेपालका भूमिपुत्रहरूलाई
होइन, श्याम शरणले त भनेकै छ नि 40 लाख भारतीयले नागरिकता लिएका छन्, नेपाली नागरिकता भने।
भारतीयको कुरा मात्रै छैन, तपाईँको भारतीयको कुरा मात्रै छैन। यहाँ त नेपालमा के देखियो भने नेपाली नागरिकता परित्याग गरेर विदेश गएका व्यक्तिहरू पनि त तपाईँको अरू देशको नागरिक भएर होइन, अरू देशका ग्रिन कार्ड होल्डरहरू भएका व्यक्तिहरू पनि त प्रधानमन्त्री बनेका छन् नि त, बनेका छैन त। नेपाल त यस्तो देश हो जसमा जुन देशको प्रधानमन्त्री नै अरू देशको नागरिक बन्छ नि त, जस्तै माधव नेपाल भए, तुलसी गिरी भए होइन, माधव नेपाल तुलसी गिरीहरू त नेपाली होइनन् नि, नेपाली भाषी हुन सक्छन् होइन, तर नेपाली होइन नि माधव नेपाल। न माधव नेपाल नेपाली हुन् न तुलसी गिरी नेपाली हुन्। तुलसी गिरीले त नेपाली नागरिकता परित्यागै गरेर विदेश गएका थिए नि त, उसलाई बोलाएर फेरि यहाँ प्रधानमन्त्री बनाइएको हो नि त, होइन र? त्यस्तै अमेरिकामा बसोबास गर्दै आएका, अमेरिकामा तपाईँको त्यत्रो सम्पत्ति ठड्याएर त्यहाँका नागरिक भएर बसेका व्यक्तिलाई पनि त अमेरिकाबाट झिकाएर गिरिजाप्रसाद कोइरालाले नेपाली भाषी भएकै कारणले तपाईँको मन्त्री खुवाएको होइन। अहिले पनि ती व्यक्तिहरू नेपालमा चुनाव लड्छन्, सांसद बन्छन्, मन्त्री बन्छन् होइन। हो, मैले भन्नुको तात्पर्य के हो भने, मैले भन्न के खोजेको हो भने यो नागरिकतामा टेकेर र आम मधेसी देशभक्त मधेसी नागरिक भूमिपुत्रहरू जुन छन् तिनीहरूलाई होच्याएर तिनीहरूलाई देखाएर आफ्नो दुनो सिधा गर्ने हैन, विदेशी प्रभुहरूको इसारामा ग्रान्ड डिजाइनमा देशलाई विसर्जनतिर धकेल्नको लागि हैन, यो धेरै ठुलो षड्यन्त्र छ। यो विधेयक तत्काल तपाईँको खारिज भएन भने आउने 5 वर्षपछि हैन, आउने 5 वर्षभित्र, हुन त नेपाल अहिले नै तपाईँको धेरै हिसाब किताबले विसर्जनको बाटोमा हिँडेको देश हो हैन, तर आउने 5 वर्षभित्र नेपाल नामको देश विश्व मानचित्रमा रहँदैन, तपाईँ ठोक्वा लेखेर राख्नुहोस्।
अब सरकारले यो नागरिकता बाँडिरहन्छ अनि तपाईँ हामी चाहिँ अब टुलु टुलु हेरेर बसिरहने हो।
होइन, यसको विरोध सुरु भइसकेको छ, मैले पनि गरेको छु। र हाम्रो तपाईँको अर्को आउने हप्ता होइन, देशमा यो नागरिकता विधेयक भयो लगायतका यो संसद विघटनदेखि लिएर अन्य कुराहरू जुन छ, जुन तपाईँले पनि पटक पटक उठाउँदै गर्नुभएको छ, सर कहिलेदेखि आन्दोलन हुन्छ तपाईँहरूको भनेर होइन, आउने सम्भवतः आउने हप्ता हामी चरणबद्ध निर्णायक आन्दोलनको कार्यक्रम ल्याउँदैछौँ, क्यालेन्डर नै सार्वजनिक गरेर,
तपाईँ प्रतिकारमा उत्रिनुहुन्छ? नागरिकता बाँड्न थालिसकेपछि प्रतिकारमा उत्रिनुहुन्छ?
एकदमै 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 हामीले आह्वान गरिसक्यौँ, हिजै आह्वान गरिसक्यौँ। नागरिकता विधेयकको पूर्ण पाठ सार्वजनिक हुन बित्तिकै मैले सबभन्दा पहिले अहिले मिडियाहरूले पनि त्यसलाई एकदमै प्राथमिकताका साथ उठाउनु भएको छ होइन। मैले अपिल गरेको कुराहरूलाई धेरै मिडियाहरूले स्थान दिएका छन्, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु होइन, र तपाईँलाई त विशेष गरी धन्यवाद दिन चाहन्छु। त्यसपछि हामी प्रतिकार, मैले भने त यी विभिन्न कुराहरूलाई लिएर हाम्रो आगामी हप्ता चरणबद्ध निर्णायक आन्दोलनको कार्यक्रम नै सार्वजनिक हुँदैछ सेड्युल सहित होइन। हामी प्रतिकार मात्रै होइन, हरेक हिसाबले प्रतिकार गर्छौँ, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, कानुनी हिसाबले, सबै तरिकाले प्रतिकार गर्न हामी तयार छौँ र हाम्रो योजना आउँदैछ, त्यसलाई आउने दिनमा तपाईँहरू सबैले हेर्नुहुनेछ।
अब हिन्दुस्तान टाइम्समा एउटा लेख in Kathmandu a threat to democracy भनेर भारतीय पूर्व राजदूत रेले जुन लेख लेखेर ओलीको यो कदमले चाहिँ नेपालको अस्तित्व समाप्त हुन सक्छ भन्ने किसिमको सङ्केत गरेर जुन लेख लेखेका छन्, यो लेखलाई कसरी हेर्न सकिन्छ, कसरी हेर्नु भएको छ यहाँले?
त्यो रञ्जित रेले मात्रै लेखेको मात्रै लाई मात्रै आधारमा मानौँ, विगत यो 15 वर्ष 30 वर्षदेखि भनौँ न होइन, नेपालमा जुन 30 वर्षदेखि तपाईँको विभिन्न हिसाब किताबले नागरिकता त छँदैछ होइन, नागरिकता लगायत जुन चर्च एक्टिभिटी, यसलाई हामीले नागरिकता विधेयकलाई मान्छेहरूले के भनेको छ भने, के कन्सेप्ट छ यहाँ भने, नागरिकता भन्नको इस्यु उठ्न बित्तिकै यसलाई मधेससित जोडिन्छ र भारतसित जोड्ने जुन एउटा भनौँ न नस्लीय सोच छ नि, त्यो एकदमै सरासर गलत सोच हो। त्यो पनि एउटा हुन सक्छ, त्यो पनि एउटा पाटो हो होइन, त्यो पनि पाटो हो र त्यो पनि हुन सक्छ। तर त्यसमा खालि भारतलाई फाइदा र भारतीय मुभमेन्टलाई यसरी हेर्न मिल्दैन कि। मैले अघि नै भने नि, महिला अधिकारको नाममा 1-2 महिना अगाडि मात्रै जुन कानुन पास गरियो, त्यो कानुन पास गराउनमा तपाईँको चर्चको ठुलो भूमिका थियो, चर्चको ठुलो भूमिका थियो। र जुन अहिले मान्छेले के भन्छन् भने, के गर्छन् भने मोटामोटी कुरा हेर्छन् के, कानुनमा लेखिएका कुराहरू हेर्दैनन् होइन, कानुनमा लेखिएका कुराहरू हेर्दैनन्। हावाको तालमा कुनै व्यक्तिले, कुनै राजनीतिक नेतृत्वले केही बोलिदिएको भरमा मान्छे उफ्रिन थाल्छन् र मिडियाहरूले त्यो लेख्न थाल्छ। पछिल्लो पटक जुन नागरिकताको सम्बन्धमा कानुन आएको छ त्यसको डाटा नै छ मसित होइन, त्यसको डाटा नै छ मसित। त्यो डाटाले के भन्छ भने नागरिकताको जति जति बेला तपाईँको नेपालमा नागरिकता बाँडिएको छ त्यति त्यति बेला तराईमा भन्दा होइन, मधेसी समुदाय होइन, तराईमा बसेका भूमिपुत्र मधेसीहरू भन्दा बढी तपाईँको भुटनिजहरूले, तिब्बतीहरूले, दार्जिलिङका सिक्किमका मान्छेहरूले बढी नागरिकता लिएको तपाईँको तथ्यै छ नि, रेकर्डै छ नि, सरकारी डाटा छ क्या त्यो। तर मान्छेले त्यतातिर ध्यान दिँदैन, नागरिकता भन्न बित्तिकै त्यो भारतलाई जोड्छन्। फेरि मैले त्यो भारतलाई सेफ गर्न खोजे होइन, त्यो फेरि त्यस्तातिर सन्देश नजाओस्। मैले अघि नै भने त्यो पनि पाटो होला एउटा होइन। त्यो भन्नुको तात्पर्य मूल कुरा के हो भने, तपाईँ एउटा कुरा भन्नुहोस्, मानव कुनै चेलीको बिहे कुनै अरू देशको चेलीको बिहे नेपालीसँग भयो होइन, बिहे भएपछि उनी गर्भ बसिन् र गर्भ बस्न बित्तिकै उसको श्रीमानको डेथ हुन्छ भने र उसले नागरिकता लिएको छैन भने उसको छोराले नागरिकता कसरी पाउँछ? मूल समस्या त त्यहाँनिर, यस्तो समस्यालाई पो समाधान गर्ने त होइन? कि तपाईँले अवैध रूपमा कसैले सन्तान जन्माएको छ भने त्यस्तो व्यक्तिलाई नागरिकता दिनलाई र यौन धन्दालाई, यौन व्यवसायलाई एउटा कानुनी जामा लगाउनको लागि तपाईँले नागरिकता बाँड्दै हिँड्ने, त्यसपछि हुने खाने भएका व्यक्तिहरूले जसले पैसा तिर्न सक्छ तिनीहरूलाई नागरिकता बाँड्नको लागि कमाउने धन्दा बनाउने हो त नागरिकतालाई? नागरिकता जस्तो संवेदनशील कुरालाई भन्नुको तात्पर्य मैले फेरि अघि नै पनि भने, फेरि भन्दैछु, यो नागरिकता विधेयकले मधेसको भूमिपुत्रहरूले वर्षौंदेखि उठाउँदै आएको कुराको सम्बोधन गर्दैन। ढुक्क हुनुहोस् तपाईँ। यो भनेको नितान्त एउटा राजनीतिक स्टन्ट हो, चुनावी स्टन्ट हो र विदेशीहरूको ग्रान्ड डिजाइनमा, चाहे त्यो भारत होस्, युरोपियन युनियन होस्, चर्च होस्, होइन, लाई को इसारामा गरिएको र विदेशी चलखेललाई निम्त्याउनको लागि गरिएको देशद्रोही राष्ट्रघाती कदम हो यो।
हुन्छ।
यसलाई सशक्त रूपले चारै कोणबाट हामीले प्रतिकार गर्न सक्नुपर्छ, प्रतिवाद गर्न सक्नुपर्छ। नभए आउने 5 वर्षभित्र विश्व मानचित्रबाट नेपाल भन्ने देश इतिहासको पानामा सीमित हुन्छ। यो ढुक्क भएर बस्नु।
अब आज विपक्षी गठबन्धनका 146 सांसदहरूले जसरी संसद पुनर्स्थापना गर्न र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न जुन माग राखेर सर्वोच्च अदालतमा रिट दायर गरेका छन्, अब यो बीचमा चाहिँ शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री हुने, संसद पुनर्स्थापना हुने त्यो अवस्था सम्भावना कतिको छ अब अहिलेको अवस्थामा?
धन्यवाद सन्दीपजी यो प्रश्नको लागि पनि। सबभन्दा पहिला त यो प्रश्नलाई मैले दुई तीनवटा पाटोबाट विश्लेषण गर्छु, एकदम संक्षिप्त विश्लेषण, होइन। सबभन्दा पहिला त शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री बन्छन् भनेर कसैले चिताएको छ भने त्यो मनको लड्डु घिउसित खानु हो, होइन। फेरि दोहोऱ्याएँ मैले, शेरबहादुर देउवा अहिलेको अवस्थामा प्रधानमन्त्री संसद पुनर्स्थापना हुन्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर कोही कसैले चिताएको छ भने त्यो मनको लड्डु घिउसित खानु सरह नै हो। दोस्रो कुरा के हो भने नेपालमा राजनीतिक द्वन्द्वलाई निरन्तरता दिँदै आफ्ना अवैध सन्तानहरूलाई सत्तामा हालीमुहाली गराउन, होइन, विदेशीहरूले चालेको कदम हो यो। मैले पटक पटक भन्ने गरेको छु, नेपाली नागरिकताधारी, नेपाली भाषा बोल्ने, चुच्चे टोपी लगाउने, होइन, नेपाली अनुहार भएका नेपाली पासपोर्टधारी विदेशीहरूका अवैध सन्तानहरू जो डलरको भरमा, विदेशी मुद्राको भरमा यहाँ चलखेल जुन गर्छन्, होइन, मतियारहरू जुन छन्, तिनीहरूको एउटा यो ग्रान्ड डिजाइनिङ तहत यसलाई द्वन्द्वमा फसाउनको लागि गरिएको यो चलखेल हो। दोस्रो कुरा मैले पटक पटक भन्दै आएको छु, यो 2 वर्षदेखि भन्दैछु म, केपी ओलीको विकल्प केपी ओली नै हुन्, बुझ्नु भएन? केपी ओलीको सत्ताको बहिर्गमन अहिले हुँदै छैन। केपी ओली मङ्सिरसम्ममा केपी ओली नै प्रधानमन्त्री हुन्छन् र केपी ओली भनेको गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हुन्। विद्या भण्डारी भनेका गणतन्त्र नेपालको अन्तिम राष्ट्रपति हो। त्यो ढुक्क भएर बस्नुहोस्। अर्को तेस्रो कुरा, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्दैन, किनभने संसद पुनर्स्थापना गर्न सक्ने आधारहरू केही पनि छैन। हुन त नेपालको सर्वोच्च अदालत पनि प्रभाव र दबावमा पर्दै आएको धेरै प्रमाणहरू देखिएका छन्, धेरै पटक प्रमाणित भइसकेको कुरा हो, होइन। तर कानुनी रूपमा हेर्दाखेरि संसद पुनर्स्थापना हुने कानुनी आधार चाहिँ 1% पनि छैन। संसद पुनर्स्थापना हुँदै छैन देशमा, होइन। यो सब एउटा द्वन्द्वको सिर्जना गरिएको हो। अर्को कुरा, राष्ट्रपतिनिर 149 जनाको सदस्य के अरे हस्ताक्षर सहित दाबी प्रस्तुत गर्नु र सर्वोच्च अदालत पुग्दासम्म तपाईँको हिजै उनीहरूले अस्तिदेखि नै भनौँ न, यो 4 दिन लगाएर सिग्नेचर हस्ताक्षर सङ्कलन गर्दा पनि 146 जनाको मात्रै हस्ताक्षर त्यहाँ पुग्यो, होइन। र प्रचण्डले हिजो मात्रै त्यो प्रचण्ड नामक आतङ्कवादीले के भनेको थियो भने 149 जना भन्दा बढीको सदस्यता के अरे हस्ताक्षर लिएर हामी जाँदैछौँ सर्वोच्च, होइन। र यो विगत 4 दिनमा तपाईँको करोडौँ अरबौँ रुपियाँको खेल भएको छ यहाँ संसद किन्ने र बेच्ने। पूर्व संसद भनौँ, अहिले त संसद छैन, होइन, निवर्तमान संसद भनौँ। निवर्तमान सांसदहरूलाई खरिद बिक्रीमा फेरि पनि तपाईँको यहाँ बोली लागेको छ, जसको सबभन्दा ठुलो प्रमाण के हो भने जुन व्यक्तिहरूले हामी यसमा सिग्नेचर गरेका छैनौँ, यो सरकार ढाल्ने खेलमा छैनौँ भनेर जुन जुन व्यक्तिले भनेका थिए, ती व्यक्तिहरूले नै फेरि सिग्नेचर गरेको अवस्था देखियो। बुझ्नु भएन? हो, यहाँ त के छ भने पैसा भएपछि दामवादमा आधारित नेपालको राजनीति भयो कि एउटा पाटो। त्यस कारणले ढुक्क हुनु, संसद पुनर्स्थापना हुँदैन। शेरबहादुर देउवा अहिलेको अवस्थामा प्रधानमन्त्री बन्दैनन्। शेरबहादुर देउवा रह्यो कुरा, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसलाई भड्कालोमा हाल्ने, नेपाली काङ्ग्रेसको अस्तित्व नै समाप्त गर्ने एउटा कुपात्र भनेको नेपाली काङ्ग्रेसभित्रको सबभन्दा ठुलो कुपात्र भनेको शेरबहादुर देउवा हुन्। शेरबहादुर देउवाले नै प्रचण्डको पछि पछि लागेर नेपाली काङ्ग्रेसको आफ्नै इतिहास, सिद्धान्त, उसको आफ्नो विचारलाई मिटियामेट पार्ने व्यक्ति भनेको शेरबहादुर देउवा हो। नेपाली काङ्ग्रेस सक्यो अब। हुन त बीज मात्रै बाँकी बसेको छ नेपाली काङ्ग्रेसको, अस्तित्व त समाप्त भइसक्यो नि त नेपाली काङ्ग्रेसको, होइन र? र आउने निर्वाचनमा यस्तै अवस्था रह्यो भने, म भन्दैछु यस्तै अवस्था रह्यो भने आउने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई दिउँसै दियो बालेर, लालटेन बालेर हामीले खोज्यो भने पनि न संसदमा भेटिन्छ नेपाली काङ्ग्रेस, न सडकमा भेटिन्छ नेपाली काङ्ग्रेस।
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ सर।
हुन त यो पछिल्लो निर्वाचनपछि पनि तपाईँको संसद र सडकमा नेपाली काङ्ग्रेस त देखिएन नि। प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेसले के दियो नेपाली जनतालाई र देशलाई? कमिसन खाने र आफ्नो भाग खोज्नु बाहेक, होइन, नेपाली काङ्ग्रेसले यो 3 वर्षमा के काम गरेको छ? नेपाली जनताले दिएको उसलाई जिम्मेवारी जुन तोकेको थियो त्यसमा कति काम गर्यो त नेपाली काङ्ग्रेसले? त्यस कारणले के हो भने यो सबै मनको लड्डु घिउसित खानु हो र विदेशीहरूको बुइ चढेर यहाँनिर चलखेल गर्ने पहिलो कुरा। अब दोस्रो कुरा के छ भने सन्दीपजी, यो प्रश्नलाई म अर्को पाटोबाट पनि के देखाउँछु भने सर्वोच्च अदालतमा जुन आज देखियो 500 जना भन्दा बढीको भिड, 500 त्यो के अरे मुद्दा दर्ता गराउने बेलामा यस्तो कर्फ्यू, हामी नेपालीमा निषेधाज्ञा भन्छौँ, इङ्ग्लिसमा कर्फ्यू नै भनिन्छ, होइन? नेपाली जनताले एउटा दुध किन्न गएको व्यक्तिलाई ढाड सेकिएको छ, होइन? रोडमा तछार मछार पारिएको छ, कुटिएको छ, जनता आम जनतालाई घरमा थुनिएको छ, होइन? लकडाउन र निषेधाज्ञाको नाममा। तर यहाँ राजनीतिक गतिविधि गर्नको लागि पूर्णतः छुट दिएको छ। यसमा तपाईँको नेपाल सरकार पुरै पुरी फेलुअर भएको र केपी ओली नेतृत्वको सरकार चाहिँ एकदमै मुख दर्शक भएर आफ्नो मजाक आफै बनाएको जस्तो देखियो कि त्यहाँनिर मुद्दा दर्ता गराउन जाँदाखेरि एकजना गएको भए पनि त हुन्थ्यो नि, त्यहाँ बिहेको जन्ती लिएर किन जानु पर्यो? त्यस कारणले त्यो जुन निर्वाचन आयोगमा के अरे उसमा सर्वोच्च अदालतमा जुन देखिएको छ नि, यिनीहरू चाहिँ बिहेको जन्ती बनेर गएका थिए, तर त्यो गणतन्त्रको मलामी हो। आज जुन संसद के अरे सर्वोच्च अदालतमा जुन सिन देखिएको छ, होइन, नाटक र नटङ्कीहरू, त्यो के हो भने गणतन्त्रको मलामी हो त्यो। म त के भन्छु भने सम्पूर्ण आम नेपाली जनताहरूलाई कि यिनीहरूले आज के प्रमाणित गरे भने हामी कोरोनाको लागि औषधि उपचार पनि गर्न सक्दैनौँ, तिमीहरू घरमा भोकभोकै थुनेर मर, होइन, हामी चाहिँ सडकमा ताण्डव गरेर बस्छौँ। त्यसकारण म के भन्छु भने सरकारले अपिल गरेका सम्पूर्ण विषयवस्तुहरूलाई हामीले अब अवज्ञा गर्न सक्नुपर्छ। अब देश बचाउनको लागि र जीवधनको रक्षा गर्नको लागि सडकमा आउनुपर्ने अवस्था निस्क्यो अब। किनभने देश रह्यो भने न हामी नेपाली रहन्छौँ, देशै रहेन भने हामी आफूलाई राखेर के नै हुन्छ र? किनभने अब देश तपाईँको सम्पूर्ण गतिविधिहरूलाई निहाल्ने हो भने नेपाली, जुन नेपाली कहिले पनि अर्काको गुलाम भएनन्, त्यो नेपाली जनता गुलाम छन् भनेर यिनीहरूले प्रमाणित गरिसके। र अबको केही वर्षमा, केही महिनामा तपाईँको नेपाल अरूको पराधीन विसर्जनतिर जाँदैछ। मैले पटक पटक भन्दै गरेको छु, नेपालै नरहने खतरा जुन मैले भन्दै थिएँ त्यो अब प्रमाणित भइरहेको छ यिनीहरूकै गतिविधिले। त्यसकारण म के भन्छु भने केपी ओली साँच्चीकै अहिले केपी ओली नेतृत्वको सरकारले नेपाली जनतालाई जुन निषेधाज्ञाको नाममा घरमा थुन्या छन्, यदि केपी ओली साँच्चीकै निषेधाज्ञा जारी गरेका हुन् भने आज सर्वोच्च अदालतमा जो 500 भन्दा बढी मान्छे त्यहाँ उपस्थित थिए ती सबै मान्छेमाथि, होइन, ती सबै मान्छेलाई तत्काल हिरासतमा लिएर थुन्न सक्नु पर्यो केपी ओलीले।
यदि केपी ओलीले अलिकति पनि लज्जा छ, अलिकति पनि इज्जत प्रतिष्ठा र उसले बोलेको कुराहरूमा उसलाई अलिक पनि अडिग छ भने तत्काल कारवाही गर्न सक्नु पर्यो। पुष्पकमल दाहाल लगायत त्यहाँ उपस्थित जति पनि थिए, त्यो सर्वोच्च अदालतको प्राङ्गणमा जुन नाटक नटङ्की जुन देखाइएको थियो नि आज रमिताहरू, त्यो रमितामा उपस्थित हुने सबैमाथि तत्काल कानुनी कारवाही गर्न सक्नु पर्यो केपी ओलीले। त्यहाँ पुलिसको सुरक्षामा, पुलिस निषेधाज्ञा लागेको बेलामा पुलिसको सुरक्षामा त्यस्तो नाटक नटङ्की देखाउने हो र पुलिसलाई मुख दर्शक भएर बस्ने हो। यहाँ त सुरक्षाकर्मीको माथि पनि प्रश्न उठ्न थाल्यो अब, बुझ्नु भएन? हो, यी सबै नाटक नटङ्कीहरूलाई देख्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने अब हामी सडक आन्दोलनको कार्यक्रम ल्याउँदैछौँ र सशक्त प्रतिवाद र सशक्त प्रतिकार गरिन्छ। अब कसैलाई बाँकी राखिँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई सन्दीपजी धन्यवाद र इन्द्रेणी खबर परिवारलाई सम्पूर्णलाई धन्यवाद दिँदै दुई हात जोडी सम्पूर्ण आम देशभक्त नेपाली नागरिकहरूलाई सजग रहन, सचेत हुन र अब चाहिँ देशको लागि, आफ्नो मातृभूमिका लागि एकजुट भएर यी विदेशीका दलालहरू, यी विदेशीका अवैध सन्तानहरूको विरुद्धमा निर्णायक सङ्घर्षको लागि एकजुट हुनको लागि अपिल गर्दै फेरि फेरि धन्यवाद दिन चाहन्छु।